नमस्ते नमस्ते, दुवै हात जोडेर म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मानिस उसको चरित्र वा गुणले महान हुन्छ, मानिस ठूलो दिलले हुन्छ। एक कविले यसरी भनेका छन्, खियाले फलामलाई नष्ट पारे झैं दुष्चरित्रले सुन्दर मानव जीवनलाई नष्ट पार्दछ। आजको हाम्रो कुराकानीको विषय यही हुनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम आत्मिक यात्रा तपाईँको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम चारैतिर सारा संसारभरि उपलब्ध छ। कुनै पनि समय कुनै पनि ठाउँबाट तपाईँले विभिन्न विद्युतीय संचारका माध्यमहरूबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। मोबाइलबाट, वाट्सएपबाट, युट्युबबाट, फेसबुकबाट, नेटबाट र विभिन्न अन्य माध्यमहरूद्वारा तपाईँ यो कार्यक्रम निरन्तर सुन्न सक्नुहुनेछ। तपाईँलाई सदैव हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
प्रशंसा गर्न सुहाउँछ मेरो कण्ठ, तिमी मालिक मेरो जीवनको, म सृष्टि तिम्रो इच्छाको।
मलाई चलाऊ तिमी त्यसै, चाहन्छौ तिमी जसै।
तिमी मेरो महान प्रभु, तिमी मेरो जीवन प्रभु, तिमी मेरो महान प्रभु, तिमी मेरो जीवन प्रभु। तिम्रो प्रशंसा गर्न सुहाउँछ मेरो कण्ठ।
काठलाई किराले खाएको वा लुगालाई घुन किराले खाएको, फलामलाई खियाले नष्ट पारेको तपाईँले देख्नु भएको छ, तपाईँले सुन्नु भएको छ, अनुभव गर्नु भएको छ। घरमा हामीले अति मन पराएर बनाएका कुर्सी मेचहरू किराले खाएर कमजोर बनाइदिन्छ अनि केही समयपछि त ती दाउरा बाल्न मात्र हुन्छन्। कति नराम्रो लाग्छ हैन त? कुनै पनि थोक वा चीज बीजलाई सम्हालेर राखिएन भने यसलाई नष्ट पार्ने अर्को थोकको प्रभाव बढेर जान्छ। मानिसको जीवन पनि यस्तै नै हो। हाम्रो शरीरलाई रोग बिमारले बिथोल्छ, कमजोर बनाइदिन्छ। तर औषधिहरू खाएपछि हामी निको हुन्छौँ, सदैव निको हुन्छौँ भन्ने केही निश्चयता छैन। कोही कोही त मर्छन् पनि, अनि किनकि मर्नु पनि जीवनको एउटा नियम हो, भाग हो, यो चक्र हो। यो हामीलाई मन पर्दैन, तर यसलाई स्वीकार नगरी हामीलाई धर नै छैन। बलिया बाङ्गा बाघलाई, बुढा खाडा माघलाई सुन्नुभएकै होला। यस आज चाहिँ जीवनलाई नाश पार्ने कुराहरूको बारेमा विचार गरौँ। धेरै मानिसहरू उनीहरूको जीवन अरू कसैले बिगारिदिएको छ भन्ने सोच्दछन्। अरूले केही टुनामुना गरिदियो र मेरो जीवनमा यस्तो विपत्ति र समस्या दुःख आइलाग्यो भनी उनीहरू सोचेर घोक्रिएर बस्छन्। तर यो कुरा सत्य होइन। कसै कसैको जीवनलाई टुनामुना गरेर, तन्त्रमन्त्र गरेर, मोहनी लगाएर बिगार्न सक्दैन। मानिसको जीवन यदि बिग्रन्छ भने उसको आफ्नै कारणले बिग्रन्छ, उसकै बुद्धिले गर्दा बिग्रन्छ। अरूले उसको जीवनलाई छुन पनि सक्दैनन्। कोही कोही मानिस दुष्ट र भ्रष्ट चरित्र लिएर बाँचिरहेका हुन्छन्। यसका निम्ति पनि उनीहरू अरूहरूलाई दोष लाउँछन्। कहिले कहिले त छोराछोरीहरू बिग्रे भने बाउ आमाले स्कुलका शिक्षक शिक्षिकालाई दोष लगाइरहेका हुन्छन् र चर्चमा पनि सन्डे स्कुलका शिक्षक शिक्षिकाहरूलाई उनीहरूले नराम्रो भनिरहेका हुन्छन्। वास्तवमा उनीहरूकै मनोबल, इच्छा शक्ति कमजोर भएको कारण यसरी विनाशकारी थोकहरूमा लागेर जीवनलाई नाश पारिरहेका हुन्छन्। जाँड रक्सी पिउने मानिसहरू आफ्नो लतको निम्ति अरूहरूलाई दोस्याउँछन्, तर उनीहरूको कमजोर इच्छा शक्तिको कारण यस्ता कुलतमा उनीहरू डुबेर बसेका हुन्छन्। खराब काम गर्ने हरेक मानिस दुष्चरित्र भएको मानिस हो। उनीहरूको जीवन सभ्य मानिसहरूको अघि स्वीकार्य हुँदैन भने सत्य र पवित्र परमेश्वरको अघि त स्वीकार हुने कुरा पनि छैन। मानिस उसको चालचलनले गर्दा दुष्चरित्रको बन्छ। हामी प्राय जाँड रक्सी पिउने, जुवा तास खेल्ने, व्यभिचार गर्ने, मारपिट गर्ने, चोरी गर्ने, हत्या गर्ने, धोकाबाजीको काम गर्ने, अरूलाई ठग्ने, यस्ता कुरालाई मात्रै दुष्चरित्र मान्दछौं। तर यी सब त मानिसको दृष्टिकोणले हेर्दा दुष्चरित्र देखिने कुरा मात्रै हो। जीवित र पवित्र परमेश्वरको अघि चाहिँ कस्तो व्यवहार र चालचलनलाई खराब मानिन्छ, सो पनि हामीले विचार गर्नेछौँ, ध्यान दिनुपर्छ। किनकि मानिस र परमेश्वरको मापदण्ड चाहिँ बेग्ला बेग्लै छ। जुन कुरा मानिसहरूको अगाडि स्वीकार्य हुन्छ त्यो परमेश्वरका अगाडि अस्वीकार्य हुन सक्छ। यसकारण हामीले मानिसबाट स्वीकृति पाउने जोड नगरी परमेश्वरबाट स्वीकृति पाउने कुरामा हामीले प्रयास गर्न पर्छ। हामीले मानिसहरूले बनाएका नियम विधिहरूलाई भन्दा बरु परमेश्वरले दिनुभएका शिक्षाहरूलाई चाहिँ धेरै महत्व दिएर जिउनु पर्छ। परमेश्वरको वचनले मानिसलाई यसरी अर्थ दिएको छ। याकूब 1 अध्यायको 21 खण्ड, सबै फोहोर कुरा र सबै दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपी राखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। जीवित परमेश्वरको वचनले फोहोर र दुष्ट कुराहरू हटाउनु भनेको छ। तर कहाँबाट हटाउने? हामी आफ्नो घर, होर्यान, आँगन, करेसो, बाटोघाटो, चुला चौका, लुगाफाटा र वस्त्रहरू सफा गरिराख्छौँ। के परमेश्वरको वचनले त्यहाँ त्यहाँका फोहोरहरू हटाउनु भनेको छ र? होइन। ती त हामी आफै सफा राख्छौँ नै, सफा राख्नु पनि पर्छ, होइन त? तर पनि हामीले सफा सुग्घर राख्नै पर्ने भनेको चाहिँ हाम्रो जीवन हो। किनकि बाहिरी सरसफाई, शुद्धता र पवित्रताद्वारा परमेश्वरलाई प्राप्त गर्न सकिँदैन। परमेश्वरले मानिसको भित्री जीवनलाई हेर्नुहुन्छ। मानिसको मन फोहोर हुन्छ भन्ने कुरा हामी आफ्नो वरपर घटिरहेका घटनाहरूलाई हेरेर थाहा पाउन सक्छौं। यदि देख्न सक्नु भएको छैन भने खबर कागजबाट नै यस्ता प्रशस्त खबरहरू हामी पढ्न सक्छौं। मानिसको मन हामी छर्लङ्ग देख्न सक्छौं, तर मानिसहरूको मुखबाट निस्कने वचन, उनीहरूले गर्ने काम दुष्ट र फोहोर भएको हामी देख्छौं। तर मानिसको अवस्था भर्खरै यस्तो भएको होइन। प्राचीन कालदेखि नै मानिसको मन दुष्टताले भरिएको छ। सृष्टिकर्ता परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूप प्रतिरूपमा बनाउनु भयो। मानिस पृथ्वीमा उहाँको प्रतिनिधि होस् भन्ने उहाँको इच्छा थियो, तर मानिस स्वेच्छाचारी भएर पाप गर्यो। जब पापले संसारमा प्रवेश गर्यो, मानिसको मन दुष्टता र फोहोर कुराले भरिन थाल्यो। आज त मानिसको मन यति धेरै विकृत भएको छ, यसको वर्णन गर्न सकिँदैन। पवित्र ग्रन्थ बाइबलमा मानिसको अवस्थाको बारेमा यसरी लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परम प्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परम प्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। उत्पत्ति 6 अध्यायको 5 र 6 खण्ड। मानिसको विचार कसरी फोहोर हुन्छ? खराब कुराहरू गर्ने सोच विचार मनमा राखेर मानिस जब जिउँछ अनि विचारहरू पनि खराब हुन्छन्। अरूको विरुद्धमा खराब विचार राख्छन्, कसैको हानि गर्न खोज्छन्, बदला लिन खोज्छन्, कसैलाई नाश पार्न चाहन्छन्, कसैलाई लुट्न चाहन्छन्, बर्बाद बनाउन चाहन्छन्, धोका दिन्छन्, गलत तरिका अपनाएर पैसा र धन कमाउन चाहन्छन्, अरूलाई मिचेर भए पनि आफू माथि उक्लन चाहन्छन्। यस्ता कार्यहरूलाई हिजो आज मानिसहरूले चतुराई वा युक्ति वा अरू जे नै भने पनि परमेश्वरको नजरमा यी सबै अपराध हुन्, पाप हुन्। आज पनि मानिसको मन हृदय दुष्ट अनि फोहोर कुराहरूले टम्म भरिएको छ। मानिसहरूको हृदयको अवस्था देखेर परमेश्वर दुखी बन्नुहुन्छ। विचार गर्नुहोस्, के मन वा हृदयमा दुष्ट र फोहोर विचार भावनाहरू बोकेर गरिएको धर्म कर्म परमेश्वरको अगाडि स्वीकार्य हुन्छ र? कहिले पनि हुँदैन। छुचुन्द्राको टाउकोमा चमेलीको तेल, बुझ्नु हो के? छुचुन्द्राको टाउकोमा चमेलीको तेल, त्यसरी पनि कहीँ हुन्छ? बाहिरी सरसफाई र धर्म कर्ममा परमेश्वरको कुनै रुचि छैन। उहाँले मानिसको भित्री जीवन सफा होस्, मानिसको जीवनमा वा गर्ने पाप हटेर जाओस् भन्ने इच्छा परमेश्वर गर्नुहुन्छ। यसै कारण उहाँले हाम्रो निम्ति येशूलाई यस संसारमा पठाउनुभयो। प्रभु येशूले भन्नुभयो, म धर्मीहरूको निम्ति होइन तर पापीहरूलाई बचाउनलाई यस धरतीमा आएँ। हामीले आफ्नै बोली वचनमा पनि पवित्रता राख्नुपर्छ। मुखबाट फोहोर शब्दहरू निकाल्नु पनि दुष्चरित्रकै कारण हो। काग काँ काँ गर्दै कराउँछ, कुकुर भौं भौं गर्दै कराउँछ। पशुका बोली सुनेर हामी त्यो पशु पंक्षी कुन हो भनी हामी छुट्याउँछौँ, होइन त? मान्छे पनि छुट्याउन सकिन्छ। ऊ जुन किसिमबाट बोल्दछ, जुन रवाफमा ऊ बोल्दछ, त्यसबाट यो मान्छे कस्तो किसिमको मान्छे हो हामी छुट्याउन सक्दछौँ। मानिस परमेश्वरको स्वरूप प्रतिरूपमा सृष्टि भएको छ भनी बाइबलले बताउँछ। परमेश्वर सुन्दर, प्रेमिलो, सबका भलो चाहने, दयालु, कृपालु हुनुहुन्छ। मानिसमा पनि यही गुण, यही चरित्र होस् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। फोहोर बोली वचन एक सभ्य र साँचो धार्मिक मानिसको मुखबाट निस्कँदैन। पवित्र ग्रन्थ बाइबलमा यसरी लेखिएको छ, यही मुखले हामी परमेश्वरको नाम लिन्छौं र यही मुखले परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई सराप्दछौं। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो कि पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, कि नेभाराको बोटमा भद्राक्ष अथवा अंगुरको बोटमा नेभारा फल्न सक्छ र? तितो पानीको मूलबाट मिठो पानी निस्कन सक्दैन। भर्खरै मैले पाठ गरेको यो खण्ड याकुबको पत्री 3 अध्यायको 9 देखि 12 खण्ड। कसैलाई श्राप्नु भनेको उसको विनाशको इच्छा गर्नु, उसलाई मार्न खोज्नु, उसको हानि गर्न खोज्नु, यस्तो इच्छा राक्षसी प्रवृत्ति हो। परमेश्वरको स्वरूपमा बनेको मानिसले यसो गर्नु भनेको अति नसुहाउने कुरा हो। यो पूर्ण रूपले दुष्चरित्र हो। दुष्चरित्र मानिसको बोली वचनमा, रहन सहनमा, जीवन शैलीमा देखिन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, के तपाईमा यस्ता कुराहरूको लक्षण देखिन्छ? यदि देखिन्छ भने यो त धेरै दुःखको कुरा हो। यस्ता कुराहरूले हाम्रो भित्रीय जीवनलाई फोहोर बनाउँछ। यो फोहोर फाल्ने उपाय एउटा मात्रै छ। मानिसले आफ्नो भित्री जीवनको यो फोहोर आफै फाल्न सक्दैन, तर उसलाई सहायता गर्ने कोही हुनुहुन्छ, परमेश्वर आफै। वा मानिस बनेर यस धरतीमा आउनुभयो, मानिसको जीवनको पाप हटाउन क्रुसमा मर्नुभयो, गाडिनुभयो, मरेको 3 दिनपछि फेरि जीवित हुनुभयो अनि स्वर्गमा जानुभयो। उहाँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँले मानिसमा भएको दुष्चरित्रमाथि विजय दिन सक्नुहुन्छ। आज नै उहाँको चरणमा आउनुहोस्। तपाईँको निम्ति एउटा सुन्दर जीवन र सुन्दर भविष्य पर्खिरहेको छ। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ, तर यो सुन्दर जीवन तपाईँको छ। यो सुन्दर जीवन प्रभु येशूको अनुग्रहमा अजम्बरी जीवन बनाउनु पर्छ हामीले। अर्थपूर्ण जीवन तपाईँ र मैले उहाँमा जिउन सक्छौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
उडी आई बादल पनि आई भन्छन् क्षितिजलाई।